नमस्कार, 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 कोटी कोटी नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। यस सूर्यको उदाउँदै गरेको सूर्यको शुभ प्रभातसँगै यहाँहरू सम्पूर्णलाई यहाँहरूको जीवनमा सुख, शान्ति र समृद्धिको लागि समृद्धि छाओस्, आगामी दिनहरू यहाँहरूको शुभ अनि मङ्गलमय रहोस् भन्दै यहाँहरू सम्पूर्णलाई मेरो पुनः पुनः नमस्कार टक्राउन चाहन्छु। यहाँहरू जुन अवस्था हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यहाँहरू स्वस्थ अनि मस्त रहनुहोस्। यहाँहरूको जिन्दगी स्वस्थ अनि मस्त अनि तन्दुरुस्त अनि त्यसपछि एकदम समृद्धितिर धकलियोस्, यहाँको जीवन एकदम समृद्धि रहोस् भन्ने म कामना गर्न चाहन्छु। त्यस्तै गरी अहिले विश्वमा सङ्क्रमण भइरहेको यस कोरोना भाइरसको विषयमा सानो एउटा छोटो केही कुराहरू म राख्न चाहिरहेको छु। यस अवस्थामा यहाँहरूलाई म त त्यति विज्ञ त होइन, म पनि एउटा तपाईँहरू जस्तै एउटा सामान्य आम नागरिक हुँ, तपाईँहरू जस्तै एउटा सामान्य व्यक्ति हो। त्यही पनि केही कुराहरू गर्न मन लाग्यो र म यस भिडियोमा जोडिरहेको छु। यहाँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, फेरि पनि यहाँहरूलाई पुनः मेरो नमस्कार टक्राउँदै म यस विश्व नै एक हुरी, एक महामारीतिर धकलिरहेको अवस्थामा, यस अवस्थामा यहाँहरूलाई केही टिप्स मिल्छ कि भनेर केही एउटा सानो टिप्स लिएर आएको छु यहाँहरूलाई। यस अवस्थामा हामी कोरोना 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 भन्दै हामी आतङ्कितै हुनुपर्ने अवस्था पनि होइन र यो यति सामान्य अवस्था पनि होइन। यहाँहरूले देखिराख्नु भएको छ, कोरोनाले इटाली, अमेरिका, चाइना जस्ता देशहरूलाई, विश्वका एकदम शक्तिशाली राष्ट्र, समृद्ध राष्ट्र जापान, कोरिया जस्ता देशहरूलाई पनि यसले आफ्नो पकडमा जगडिरहेको छ र एउटा सानो सानो सानोभन्दा सानो जीवले एक यस्तो विश्वलाई नै ध्वस्त बनाउने अवस्थामा गुज्रिरहेको अवस्था छ। र यस अवस्थामा यहाँहरू हामी जुन गरिब राष्ट्र, विकासोन्मुख राष्ट्रका हामी नागरिकहरूले यसका लागि लड्नका लागि हामीसँग कुनै हतियार छैन, हामीसँग कुनै त्यस्तो चमत्कारिक शक्ति छैन, विश्वसँग कुनै पनि चमत्कारिक शक्ति छैन। यस अवस्थामा हामीसँग शक्ति भनेको हाम्रो ईश्वरले हामीलाई वरदान दिएको देश, ईश्वरको शक्ति रहेको देश, यस देशमा हामीसँग शक्ति भनेको ईश्वरीय शक्ति। हामीले ईश्वरलाई विश्वास गर्छौँ, हामी ईश्वरलाई मान्छौँ, हाम्रो सबै चिज हामी ईश्वरलाई मान्छौँ होइन। यस अवस्थामा पनि हामी ईश्वरसँग मान्छौँ भन्दैमा ईश्वरका पछि मात्रै लागेर पनि भएन। हामीले पालना गर्नुपर्ने, न्यूनतम पालना गर्नुपर्ने नियमहरूलाई हामीले पालना गऱ्यौँ भने हामीले नेपाल सरकारले भनौँ विश्वले पनि यस कोरोनालाई एक महामारीकै रूप जस्तो लिएर यसलाई एकदम महामारीको रूपमै लिएर यसलाई घोषणा पनि गरिसकेको छ। इटालीमा हेर्नुहोस् कति दक्ष जनशक्तिको विनाश भइरहेको छ, कस्ता कस्ता जनशक्तिहरू गइरहेका छन्, दिनहुँ दिनहुँ कतिको शव गइरहेको छ, लास गइरहेको छ। बुवा आमा छोरा कसैलाई पनि भन्दैन यसले, बलियो बलियो धनी भन्थ्यो भने त चाइना, अमेरिका जस्ता शक्तिशाली राष्ट्रहरू, विश्वलाई हाँक्ने राष्ट्रहरू पनि यस अवस्थाबाट छुटकारा पाउन सकेका छैनन्। त्यस्ता राष्ट्रहरू पनि यस कोरोना भाइरससँग लड्नका लागि असमर्थ भइसकेका छन्। उनीहरूले हात ठडाइसकेको अवस्था छ। यस अवस्थामा हामी नेपालीहरूले यस रोगलाई लड्नका लागि, यस रोगलाई जित्नको लागि हामीसँग शक्ति भनेको, हामीसँग अप्सन भनेकै नेपाल सरकारले अपनाएको, WHOले अपनाएको नियमलाई पालना गर्नु हो। WHOले अपनाएको नियमलाई पालना गरेर हामी नेपाल सरकारले भनेको लकडाउन, यस अवस्थालाई, लकडाउनलाई पालना गरेर हामी घरमै रहेर हामीले यस अवस्थालाई, यस सङ्क्रमणबाट बच्न सक्छौँ। हामी वरिपरि अथवा टाढाबाट आउने व्यक्तिहरूसँग बच्नु पर्यो। हामी घरमा रहँदा पनि हामीले बेला बेलामा हात धुने, आधा आधा घन्टामा हात धुने, पानी पिइराख्ने, भिडभाडमा नजाने आदि जस्ता WHOले भनेका नियमहरूलाई पालना गरेर हामीले पालना गऱ्यौँ भने हाम्रो देशमा, हाम्रो सानो राष्ट्र, यस देशमा पनि 9 जना सङ्क्रमित भेटिसके, प्रमाणित भइसके, कतिलाई सङ्क्रमण भइरहेको छ। हाम्रो देशमा यदि कोरोना भाइरस बढ्दै गयो भने भनिराख्नुभयो कति डाक्टरहरूले, कति विज्ञहरूले, हामीसँग कुनै त्यस्तो साधनहरू छैन, हामीसँग थोरै साधन छ, त्यस साधनलाई प्रयोग गर्नुपर्छ। त्यस कारणले पनि यदि हाम्रो देशमा यसले अलि बढी रूपमा लियो भने, यो अवस्थामा हामीले कन्ट्रोल गरिएन भने, हामीले आफ्नो बानीलाई सुधारिएन भने देश एउटा देशमा पुरै सबको ढेर मात्रै लाग्नेछ, नेपालीहरू पूर्ण ध्वस्त हुने अवस्था हुनेछ, सायद कसैको पनि बाँच्ने चान्स नहुन सक्छ। त्यस कारणले हामी आफू त मरौँला, केही ठुलो कुरो भएन, तर हाम्रा सन्ततिहरू छन्, हाम्रा साना बच्चा छन्। एकजना मात्रै मरेर यसको समस्याको समाधान हुन्थ्यो भने हामी जो कोही पनि, मै पनि मर्न तयार थिएँ, अरू कोही पनि मर्न तयार थियो, तर त्यो अवस्था छैन। यसले सानो ठुलो धनी गरिब केही पनि भन्दैन। त्यस कारणले गर्दाखेरि हामी जुन अवस्था छौँ, जहाँ छौँ, हामी आफूले यस नियमलाई पालना गरेर यसको लड्नुको विकल्प अरू कुनै पनि छैन। तपाईँहरूले विभिन्न युट्युबहरू, विभिन्न सञ्चार माध्यमहरूमा हेरिराख्नु भएको छ, कुन अवस्थामा आइरहेको छ यस कोरोना भाइरस, तपाईँहरूले देखिराख्नु भएको छ। यस्तो अवस्थामा पनि हामीले आफ्नो बानीलाई सुधारिएन भने यो कुनै दिन पनि सम्भव छैन। हेर्नु, त्यस कारणले गर्दाखेरि पनि हामीले आफ्नो बानीलाई सुधारेर, आफू सुध्रिएर आफ्नो बानी सुधारेर अगाडि बढ्नुको विकल्प अरू केही छैन। त्यस कारणले फेरि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै भन्दछु, हामी यस कोरोनासँग लड्ने विकल्प भनेको हामी जो टाढाबाट आउनुभएको छ उहाँहरूले कसैले कसैका लागि काम गरिदिने होइन, यो कसैका लागि गरिदिने होइन, यो यसका लागि गर्नलाई यो गर्ने भनेको हामीले नै हो। हेर्नु, हामीले गर्ने हो। त्यस कारणले यसलाई कोही बाहिरबाट आउनुभएको हो भने क्वारेन्टाइनमा बसिदिनुहोस्, प्लिज प्लिज प्लिज, तपाईँहरू क्वारेन्टाइनमा बसिदिनुहोस्। यसलाई सानो एउटा मजाक नसम्झिदिनु होला। यसलाई मजाक सम्झेर केही हुँदैन, के हुन्छ र भनेर अरूलाई ढाँट्ने काम नगर्नु होला। तपाईँ आफूले अरूलाई त ढाँट्न सक्नु होला, तर तपाईँ आफूले आफूलाई ढाँट्न सक्नुहुन्न। तपाईँका एकजनाका कारणले गर्दाखेरि अहिले जस्तो चाइनामा एकजनालाई त हो नि सङ्क्रमण भएको सुरुमा, यदि त्यो बेलामा राम्रोसँग नियम पालना गरेर गर्न सक्थ्यो भने यो अवस्था विश्वमा आउने थिएन। हेर्नुहोस्, त्यस कारणले तपाईँहरूले आफूले आफूलाई कुनै हालतमा पनि ढाँट्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँले आज ढाँट्नुभयो भने, तपाईँ भोलि सङ्क्रमित हुनुभयो भने तपाईँले एकजनालाई छुनुहुन्न, तपाईँले कतिजनालाई छुनुहुन्छ, कतिजनासँग तपाईँको टच हुन्छ, सब सम्झिनुहोस्, सब ध्वस्त भयो, ध्वस्त भयो, सब ध्वस्त भयो। त्यस कारणले तपाईँले आफ्ना लागि नभए पनि अरूका लागि पनि सोच्नुहोस्। तपाईँको जीवन अमूल्य छैन। हेर्नुहोस्, यो चोला सामान्य पाइने चोला होइन। तपाईँहरूले यस जीवनलाई महत्त्व दिएर सम्झिनुहोस्। तपाईँको सानो सानो गल्तीले गर्दाखेरि, तपाईँको एक गल्तीले गर्दाखेरि पुरै राष्ट्र ध्वस्त हुन सक्छ, यो विश्व नै ध्वस्त हुन सक्छ। त्यस कारणले तपाईँले त्यस्तो गल्ती नगर्नुहोस्।
गल्ती नगर्नुहोस्। तपाईँले यस नियमलाई पालना गर्नुहोस्, हामीले यस नियमलाई पालना गरौँ र एउटा नेपाललाई पनि विश्वमा एक उदाहरणीय बनाउन सफल भौँ भन्ने कामनासहित यहाँहरूलाई पुनः नमस्कार गर्दै यहाँहरूले यस नियमलाई पालना गर्नुहुनेछ र म पनि पालना गर्नेछु। अति आवश्यक अवस्था बाहेक बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस्, पालना गर्नुहोस्। यो भन्दै यहाँहरूबाट आज म बिदा हुन चाहन्छु। यहाँहरूको आगामी दिनहरू शुभ शुभ रहोस् भन्दै यस बिहानीको क्षणमा यहाँहरूलाई कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, धन्यवाद।